नमस्कार। आज बिहान सबेरै प्रकृतिले हामीमाथि अर्को परीक्षा लिएको छ। रसुवाको सीमावर्ती क्षेत्रको करिब 40 किलोमिटर उत्तरका तीनवटा तालहरूमध्ये एउटा ताल विस्फोट भएर हिमताल पानीका रूपमा, नदीको प्रवाहका रूपमा होइन, समुद्रका रूपमा आयो। यो मेरो शब्द होइन। 4 दशकभन्दा लामो समयदेखि भौगर्भिक अध्ययन, विशेष गरी नेपालको हिमाली क्षेत्र र तिब्बतको भौगर्भिक क्षेत्रका विषयमा विश्वका विश्वप्रसिद्ध विश्वविद्यालयहरूसँग गरेको शोध र अनुसन्धान गर्नुभएका प्राध्यापक डाक्टर रञ्जन कुमार दाहालको निष्कर्ष हो, जो निष्कर्ष आज राति 8 बजे प्रसारित पनि हुनेछ। उहाँका अनुसार उहाँले आफ्नै भोगेको र देखे अनुसार पछिल्ला 50 वर्षमा यत्तिको ठुलो बाढी नेपालको नदीमा कहिले पनि आएको थिएन। हुन त हाम्रा संस्थागत संरचनामा नेपालका अभिलेखहरू त्यति मजबुत छैनन्, तर भौगर्भिक रूपमा चाहिँ यो शताब्दी यताको सबैभन्दा ठुलो बाढी हो। त्यसका छालहरू, त्यसको रफ्तार, त्यसको वेग, त्यसले पुर्याएको क्षति अकल्पनीय छ। क्षतिका विवरणहरू आइ नै रहेका छन्। हजारौँ मान्छे विस्थापित भएका छन्, अझ दसौँ हजार विस्थापित भएका छन्, हजारौँ हराइरहेका छन्। गोसाईकुण्डको तीर्थयात्रा गर्ने होस् कि अथवा पर्यटन प्रयोजनका लागि जाने होस्, के विद्यालय, के स्वास्थ्य चौकी, के सरकारी भवन, के निजी भवन, मन्दिरदेखि लिएर विद्युत परियोजनासम्ममा क्षति पुगेको छ। क्षतिका विवरणहरूका आकलन र त्यो गन्तीभन्दा पनि यसले हामीलाई राष्ट्रिय रूपमा सङ्कट, राष्ट्रिय शोक र राष्ट्रिय सामर्थ्य पनि दिनुपर्ने आवश्यकता महसुस भएको छ। देश फेरि एकपटक जुरुक्क उठ्नुपर्ने भएको छ। के प्रतिपक्षी, के सरकार, त्यसको अर्घेलाई भन्दा पनि त्यसको लेखाजोखा तपसिलमा गरौँला। तर आज हामी नेपाली हौँ, नेपाललाई दुखेको छ, नेपाललाई सङ्कट आएको छ। यो रसुवालाई, नुवाकोटलाई, धादिङलाई मात्रै आएको सङ्कट होइन। हाम्रो सबैभन्दा राम्रो विशेषता भनेकै त्यही हो। हामी कहाँ सङ्कट आउँछ, तर त्यो सङ्कटलाई हामीले सामना गर्छौँ। त्यसमा हामी जात, लिङ्ग, क्षेत्र, भाषा, भूगोल, राजनैतिक दल, पक्षधरताभन्दा माथि उठ्छौँ। मलाई कैयौँ फोनहरू आइरहेका छन् देशभन्दा बाहिरबाट। हामी विदेशमा बस्ने, प्रवासमा बस्नेले के गर्न सक्छौँ? एनआरएनएहरूको संस्थागत बैठक बसिरहेको छ। अन्तर्राष्ट्रिय समुदायले पनि सहयोगमा हात फैलाएको छ। चीनले, भारतले, संयुक्त राष्ट्र सङ्घ लगायतका देशहरूले पनि। सबभन्दा ठुलो कुरा त हाम्रो त्यो बीज हो, सहिष्णुताको बीज हो। एकअर्का बीचमा सदाशयता र सहयोग र सद्भावको त्यो बीज अङ्कुरण मात्रै होइन, त्यसलाई पुष्पन र पल्लवन गराउनु पर्दछ। यस्तै सङ्कटको घडीमा हामीले हाम्रो मानवीयतालाई, हाम्रो सहृदयतालाई, हाम्रो सहयोगी भावलाई जोख्ने हो, तौलने हो। यति बेला हामीले आफूलाई फुकाउने हो, निर्धक्कताका साथ फुकाउने हो। विशेष गरी म बुदागत रूपमै सरोकार निकायहरूलाई विज्ञहरूसँग गरिएको कुराकानीका निष्कर्षका आधारमा केही सुझावहरू दिन्छु। यो सुझाव दिने समय होइन, न त यो प्रवचन दिने समय हो, तर पनि एउटा पत्रकारका रूपमा हाम्रो पनि दायित्व हुन सक्छ, हुनु पनि पर्दछ। सबभन्दा सुरुमा त सरकारलाई सुझाव, राहत र उद्धारमा तदारुकता दियोस्, दिइ पनि रहेको छ, अझ व्यवस्थित ढङ्गबाट योभन्दा थप सुरक्षाकर्मी परिचालित गरियोस् र त्यस पश्चात राहत, उद्धार अनि जुन जुन प्रारम्भिक रूपमा अहिले सूचना प्रवाहका दृष्टिकोणले टेलिकम, एनसेल लगायतले जस्तो प्रबन्ध र सूचनाका लागि सहजता प्रदान गरेका छन्, यसलाई अझ संस्थागत गरियोस्। अनि विशेष गरी हामी कहाँ तीनवटा सरकार छन् र तीनवटा सरकारमा फरक फरक पार्टी हुन सक्छन् होला। केन्द्रमा एउटा सरकार, प्रदेशमा एउटा सरकार, स्थानीय तहमा अर्को सरकार, तर तिनटै सरकारको समन्वय यति बेला वाञ्छनीय हुन्छ, सबैभन्दा मजबुत कडी हुन्छ। यहाँ दल तेरो मेरो भन्ने भन्दा पनि समन्वय सबभन्दा ठुलो कुरा हो। स्थानीय तहका त पदाधिकारी नै बेपत्ता भएका छन्, विस्थापित भएका छन्, कहाँ कति क्षति पुगेको छ सबभन्दा बढी स्थानीय तहलाई थाहा छ। त्यसैले स्थानीय तहको जहाँ जहाँ जो त्यहाँ संरचना विद्यमान रहेको छ उहाँहरू मार्फत समन्वय गरोस्। प्रादेशिक सरकारले पनि त्यत्तिकै समन्वय गरोस्। केन्द्रसँग त साधन स्रोत र अन्तर्राष्ट्रिय सम्बन्ध र तदारुकता पनि हुने हुन्छ। त्यसैले गर्दाखेरि पहिलो आवश्यकता भनेको तिनटै तहका सरकारसँगको समन्वय हो। सायद प्रभावित क्षेत्रका सांसदहरूसँगको संवाद प्रधानमन्त्रीले प्रारम्भ गरेबाट त्यो तदारुकता देखिन्छ। त्यसैले पहिलो राहत र उद्धार प्राथमिकतामा रहनु पर्यो। दोस्रो, यो पनि रञ्जन कुमार दाहाललाई नै उद्धृत गर्दै, विशेष गरी जुन क्षेत्रमा त्यो हिमताल विस्फोट भएको छ त्यसको सूचना चीनले किन पाएन? यति अत्याधुनिक रूपमा ऊ सुसज्जित भइरहँदा र त्यहाँका डेटाबेसहरू भइरहँदाखेरि सीमावर्ती क्षेत्रमा उसकै जनधनको त्यत्रो क्षति भइरहँदा त्यो सूचना उसले किन पाएन अथवा त्यो पाएको सूचना हामीलाई किन दिएन? र अब पाएका सूचनाहरू अनुसार हिमताल अझ फुट्ने क्रममा रहेका कारणले त्यो कुन स्तरको जोखिम हो त्यसको हामीलाई श्रव्य दृश्य माध्यम मार्फत आश्वस्त हुने गरीको हामीलाई सूचना प्रवाह हुनु पर्यो। यदि उसले त्यो सूचना दिन सामर्थ्य राख्दैन अथवा सक्दैन र आश्वस्त बनाउन सक्दैन भने हाम्रा प्रधानमन्त्रीले तत्काल यहाँ स्थित चीन स्थित राजदूत मार्फत र अझ सकिन्छ भने आफ्ना समकक्षी मार्फत चाहिँ त्यो स्रोत के हो जसका कारणले त्यो प्राकृतिक विपद भएको छ। किनभने प्राकृतिक विपदमा भौगोलिक नक्सा, प्रशासनिक विभाजन भन्दा पनि यो प्रकृतिको आफ्नै एउटा प्रभाव हुन्छ। त्यसैले हामीले त्यो सूचनाको हक राख्न सक्नु पर्यो। अब हामी आश्वस्त हुन सक्नु पर्यो कि सीमावर्ती क्षेत्रका, तटवर्ती क्षेत्रका र नदी आसपासका क्षेत्रका, सडक आसपासका क्षेत्रहरूमा कुन स्तरको जोखिम छ। हामीले सुरक्षाकर्मी मार्फत त्यो राहत र उद्धार गर्दा पनि पैदल रूपमा गर्न सक्छौँ कि सक्दैनौँ, गर्नुहुन्छ कि हुँदैन, थप योभन्दा ठुलो बाढी आउन सक्छ कि सक्दैन, त्यो मुहानमा हुने अहिलेसम्म भएको क्षति, क्षतिको कारण र अब हुने सम्भावित क्षतिका विषयमा हामीलाई चिनिया पक्षले आश्वस्त गर्नु पर्यो र त्यसका लागि तत्काल प्रधानमन्त्रीको तह अथवा परराष्ट्र मन्त्री तहबाट पहल र त्यसको निरूपण हुनु पर्यो। दोस्रो कुरा अलिकति दीर्घकालीन कुरा होला, तर जलवायु परिवर्तनका दृष्टिकोणले हामी सर्वाधिक संसारमा जोखिममा छौँ र अर्काले गरेको क्षतिको दोष हामीले पाइरहेका छौँ भने यसलाई राहत, उद्धार, खोज, अनुसन्धान सँगसँगै अर्को एउटा विशिष्टकृत इकाइले अनुसन्धान गर्न सक्नु पर्यो। यसलाई चाहिँ एउटा भोलिका लागि एउटा नजिर दस्तावेज बनाउनु पर्यो कि हामी कुन स्तरमा जोखिममा छौँ मात्रै होइन कि हामीले कस्तो क्षति बेहोर्यौँ। त्यसैले त्यो क्षतिलाई अब आगामी दिनमा रणनीतिका रूपमा अख्तियार गर्नु पर्यो। तेस्रो, अब निर्माण हुने भौतिक पूर्वाधार, विशेष गरी नदी आसपासमा निर्माण हुने बस्ती, बसाइने भौतिक संरचना, त्यहाँ निर्माण गरिने विद्युतीय परियोजनाहरू, किनभने अहिले त 1000 मेगावाटभन्दा धेरै परियोजनाहरू त्यहाँ ध्वस्त भएका छन्। दर्जनौँ सङ्ख्याका साना र ठुला विद्युत परियोजनाहरू जोखिममा मात्रै होइन, विस्थापित हुने अवस्थामा र करिब करिब खण्डहर भएका छन् भने अब हुने यस्ता विद्युत परियोजना चाहिँ कसरी निर्माण गर्ने? यदि त्यसको मुहान तिब्बतबाट आएको छ भने त्यसमा जुनसुकै बेला यस्ता जोखिम निम्तन सक्छ। त्यसैले त्यो विषयमा पनि अहिलेदेखि नै, किनभने हामीलाई तातो त्यति बेला लाग्छ जति बेला यस्ता प्रकोप निम्तन्छन्। हामी जस्ता पत्रकार पनि त्यति बेला मात्रै प्रश्न सोध्छौँ, विज्ञहरूलाई पनि त्यति बेला मात्रै आफ्नो विषयमा विज्ञता प्रस्तुत गर्ने, प्रकट गर्ने हुटुटी हुन्छ। सरकारको तदारुकता पनि यसको पूर्व सूचना, रोकथाम भन्दा पनि घटना भइसके पश्चात मात्रै उसलाई तातो लाग्छ। त्यसैले यस्ता घटनाहरूलाई अब सबै पक्षहरूले, किनभने यो एउटा ठुलो घन्टी बजेको छ कि यस्तो घन्टी बज्यो कि अब जलवायु परिवर्तनको असरले हामीले पहिले भने जस्तो हिमाल नाङ्गिने अथवा खैरा हुनेमा परिणत हुने मात्रै होइन कि अब हिमतालहरू फुट्न सक्ने, त्यसका कारणले हामी कहाँ यस्ता किसिमका नदी विस्फोट भएर समुद्र आउने घटनाहरू बारम्बार हुन सक्छन्। त्यसैले यी विषयहरूमा हामी तदारुक हुनु पर्यो। र त्यस पश्चात अब नागरिकहरूलाई दुईटा कुराको भेद छुट्याउनु पर्यो, बहादुरी र मूर्खता। अहिले भेलमा बसेर भिडियो खिच्ने, जोखिमपूर्ण अवस्थामा जाने अनि आफ्नोलाई नै जोखिममा निम्ताउने काम कृपया नगरौँ। अझ कतिपय ठाउँमा त ग्यासका सिलिन्डर र काठ बटुल्नका लागि नदीमा गएको देखियो। यो कदाचित रूपमा बुद्धिमत्ता होइन, यो मूर्खता हो। कम्तीमा पनि त्यो मूर्खताको परीक्षण आफूले आफूलाई नगरौँ। र त्यसबाहेक सञ्चारकर्मीले पनि कुन विश्वसनीय समाचार हो कुन होइन, केलाई अतिरञ्जना गर्ने केलाई अफवाह बनाउने, त्यसमा ख्याल गरौँ। किनभने हामीले दिने सूचनाहरूले पनि मान्छेहरूलाई जोखिम भयो, विस्थापित हुने हुनुभयो होला, हताहत हुने हताहत हुनुभयो होला, तर अरूहरूले पनि त्यो विषयलाई सही सूचना लिन सक्नु पर्यो। सूचनाको सही स्रोत पुगेर त्यो सूचनालाई सुसूचित हुन सकियो भने पनि त्यसले बाँकीहरूलाई राहत दिन सक्छ। त्यसैले पत्रकारहरूले पनि आर्टिफिसियल इन्टेलिजेन्सबाट जेनेरेट गरेका तस्बिरदेखि लिएर स्रोतका विश्वसनीय कुरा नभएका कुराहरूलाई अनावश्यक रूपमा यसअगाडि भएका बाढी पहिरो विदेशका घटनाहरूलाई देखाएर थप अतिरञ्जित नगरौँ। र त्यसबाहेक नागरिकको पत्रकारिता झन् ठुलो आयाम भएको छ। अब जसको हातमा मोबाइल छ, जसको हातमा इन्टरनेट छ, जोसँग फेसबुक छ, इन्स्टाग्राम छ, यक्स छ, युट्युब छ अथवा टिकटक छ, ती सबै नागरिक पत्रकार हुनुभएको छ।
हुनु पनि पर्छ, सूचनाको हक हो, त्यसको सदुपयोग गरौँ। तर त्यसको सदुपयोग यो स्तरमा भएपछि मोनिटाइजेसनका लागि अब हुँदै नभएका भिडियोहरूलाई अथवा अतिरञ्जित किसिमका सामग्रीहरूलाई प्रस्तुत गरेर थप त्रास सिर्जना नगरौँ। एक त आगो लागेको छ, त्यो आगोमा घिउ नथपौँ। त्यसैले यो प्रकोपमा तपाईँ हामी आफ्नो आफ्नो ठाउँबाट संवेदनशील अपनाउँ र फेरि संवेदनशील छौँ पनि। मैले प्रारम्भमा भने जस्तो देशदेखि विदेशसम्म हामी कसरी सहयोगी हात बन्न सक्छौँ, कसरी यो प्रकोपमा, जोखिममा अथवा आफ्ना सहृदय महानुभावहरूको मलममा हामीले चाहिँ घाउहरूमा मलम लाउन सक्छौँ भन्ने त्यो तदारुकता देखिएको छ। तर फेरि सँगसँगै दुरुपयोग यति बेलै निम्तिन्छ। यति बेला राहत र उद्धारका नाममा अनेकले आफ्ना आफ्ना किसिमका कोषहरू खडा गर्ने र त्यो कोष मार्फत चाहिँ त्यसको पारदर्शिता पनि नहुने, जवाबदेहिता पनि नहुने र जहाँ पुग्नुपर्ने त्यहाँ नपुग्ने। त्यसैले सबैभन्दा पहिले त सरकारलाई विश्वास गरौँ, सरकारले विश्वासको वातावरण बनाओस्। प्रधानमन्त्री राहत तथा उद्धार कोषले आह्वान गरिसकेको छ, त्यसलाई विश्वास गरौँ र सरकारले पनि आफ्नो संयन्त्रलाई परिचालित गरोस्। स्थानीय तहमा पनि यदि कसैले राहत र उद्धार गर्नुहुन्छ भने स्पष्ट रूपमा त्यहाँ स्थानीय प्रशासन, स्थानीय जनप्रतिनिधिहरू, त्यहाँका निर्वाचित पदाधिकारीहरू र सुरक्षाकर्मीसँग समन्वय गरिदिनुहोस्। किनभने जोखिममा खालि रमिते बन्नका लागि र एक प्रकारले अर्को लोकरिज्याइको परम्परा हामीलाई विभिन्न आयाममा देखेका छौँ। त्यसैले सरकारलाई विश्वास गरौँ, सरकारी संयन्त्रलाई अझ मजबुत बनाऊँ, विश्वसनीय बनाऊँ र यस्ता सङ्कटहरूबाट हामीले पाठ सिकौँ। त्यो पाठ सिक्न सकियो भने सङ्कटहरू आउँछन्, तर ती सङ्कटलाई सामना गर्ने धैर्यता भगवान पशुपतिनाथले हामीलाई प्रदान गर्नुहुन्छ। एकता नै बल हो, एकता नै शक्ति हो। हिसाब किताब तपसिलमा गरौँला, तर अहिले सरकारले गरो गरेन, विपक्षीले पनि प्रश्न उठाउने भन्दा पनि सहयोग गर्ने र त्यो सहिष्णुता हामी कहाँ नभएको होइन, छ पनि। र अहिले मैले यति मात्रै आह्वान गरेँ, भगवान पशुपतिनाथले तपाईँ हामीलाई धैर्य धारण गर्ने र सहयोग गर्ने र एक किसिमको सहनशीलताको शक्ति प्रदान गर्नुहोस्। यस्ता सङ्कट र विपदले नै हामीलाई आफ्नोपन, आफ्नो करुणा, आफ्नो दया र आफ्नो सद्भाव झल्काउने एउटा सुन्दर मौका पनि दिन्छ। दिवंगत हुने सबैप्रति भावपूर्ण श्रद्धाञ्जली। राहत, उद्धार, सतर्कता, खोज, अनुसन्धानमा खटिनुहुने सबै सुरक्षाकर्मी र स्वयंसेवकहरूप्रति पनि साधुवाद र तपाईँ हामी सबै सहयोगी मनहरूप्रति अझै हामीले मन फुकाउने समय आएको छ। धैर्य गरौँ, अफवाह नफैलाउँ, आफ्नो शक्तिको परख र जाँच गरौँ। विस्तृत अन्तर्वार्ता आज राति 8 बजे प्राध्यापक डाक्टर रञ्जन कुमार दाहालसँग। नमस्कार।